ल है साथीहरू, तपाईहरुलाई चाहिँ म यो बागमती प्रदेशको लोकसेवाको अनलाइन फर्मको फी चाहिँ कसरी तिर्ने भनेर म सिकाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ क्रोम ब्राउजरमा जाने हैन। क्रोम ब्राउजरमा चाहिँ ppsc.bagmatiprovince भनेर यसरी जाने हैन। त्यसपछि यो यस्तो इन्टरफेस आउनेछ। त्यसपछि त्यसमा क्लिक गर्ने बागमती प्रदेशको, यसलाई चाहिँ यसरी हटाइदिने, अनलाइन एप्लिकेसनमा जाने साथीहरू हैन। त्यसपछि तपाईको अलरेडी यहाँ फर्म भरेको हुनेछ हैन। त्यसपछि अनि मेरो आवेदनमा जाने, त्यसपछि मेरो सबै आवेदनमा जाने, त्यसपछि यहाँ तपाईको पेन्डिङ एप्लिकेसनमा जाने, तपाईको यहाँ पेन्डिङ एप्लिकेसनमा यहाँ देखाएको छ हैन साथीहरू। अनि त्यसपछि यहाँ तिर्नु भएको छैन भने यहाँ पेन्डिङ देखाउँछ, यहाँ तिर्नुहोस्मा क्लिक गर्ने। तिर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ राष्ट्रिय वाणिज्य बैंक देखाएको छ। अनि अनलाइन तिर्ने कि अफलाइन तिर्ने भन्ने कुरा हुन्छ। यसमा अनलाइनमा क्लिक गरेको छ हैन, अफलाइनबाट पनि तपाईँले भाउचर डाउनलोड गरेर तिर्न सक्नुहुन्छ हैन। यसमा अनलाइन भुक्तानी भनेर क्लिक गर्ने हैन। त्यसपछि अर्कोमा जाने, त्यसपछि यस्तो आउनेछ, अप्सनहरू चुज गर्ने, तपाईँको आइपिएस, इसेवा अनि आइएमई पे, खल्ती भनेर चारवटा अप्सन दिएको छ। तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ हैन। मैले चाहिँ इसेवा चुज गरेँ। त्यसपछि रकम भुक्तानी गर्नुहोस् भन्ने छ एउटा अप्सन, त्यसपछि अर्को अप्सन चाहिँ क्यान्सल गर्नुहोस् भन्ने अप्सन छ। मैले चाहिँ रकम भुक्तानी गर्नुहोस्मा क्लिक गरेँ हैन साथीहरू। त्यसपछि यहाँ यस्तो आउनेछ, यसमा तपाईँको इसेवाको नम्बर राख्नुपर्ने हुन्छ। मेरो अलरेडी यस्तो देखाइसकेको छ, नम्बर र अनि राख्नुपर्ने हुन्छ। त्यसपछि अब टोकन आउँछ है साथीहरू। अब यो टोकन आइसकेपछि म्यासेज आयो 434089 भन्ने म्यासेज आयो। मैले चाहिँ अब त्यो राख्छु हैन। यो राखिसकेपछि अब तपाईँ कन्टिन्यू पेमेन्ट भनेर देखाउँछ। अनि त्यसपछि इमेल राख्ने हैन साथीहरू। यति राखिसकेपछि अब कन्टिन्यू पे गरेर देखाउने। त्यसपछि अब लास्टमा चाहिँ कन्फर्म भन्ने, कन्फर्ममा क्लिक गर्ने। अनि त्यसपछि चाहिँ यो चाहिँ अब पेमेन्ट भइसकेको हुन्छ साथीहरू हैन। तपाईँको चाहिँ अब इसेवाबाटै तपाईँको काटिसकेको हुन्छ हैन। भर्खरै मेरो 700 रुपियाँ चाहिँ काटेको भनेर देखाइरहेको छ हैन। त्यसपछि यो चाहिँ अब भइसक्यो। ल साथीहरू, धन्यवाद।